समादरणीय भक्त सज्जनहरू, अब यसभन्दा पछिका प्रसङ्गहरू हाम्रो आदरणीय गुरु विश्व शान्ति फाउन्डेसन नेपालका अध्यक्ष एवं विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य 108 सत्सङ्कल्पकर्ता पण्डित श्री वासुदेव घिमिरेज्यूलाई अबको लागि म यो माइक्रोफोन अर्पण गर्न चाहन्छु। अब उहाँको आवाजबाट यहाँहरू आनन्दित भएर श्रवण गर्नुहोला भन्दै केही समयको लागि मलाई पनि विश्राम दिनुहोस्। हरिओम तत्सत।
हरि ओम। ओम नमो भगवते वासुदेवाय। श्री गणेशाय नमः। श्री माता पितृचरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरी तिलकमललाट पटले वक्षस्थले कौस्तुभम्, नासाग्रे वरमुक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली, गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री कृष्णचन्द्र भगवानको परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवंश कल्पतरु तडिन्दित विनन्दित पीताम्बरधारी बालकृष्ण लालको वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराणको वन्दना गर्दै यसै गरी नेपाल आमाप्रति नमन गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवान, गोसाईकुण्ड मुक्तिनाथ पाथिभारा माता, खोटाङ हलेसी महादेव, देवघाट धाम, त्रिवेणी धाम, मनकामना माता, चतरा धाम, समस्त 33 कोटी देवी देवतालाई कोटी कोटी नमन गर्दै सर्वप्रथम त यस घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान प्रति कोटी नमन गर्दै यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ एवं राष्ट्रिय धार्मिक महामहोत्सव 2082 का मूल आयोजक समितिका अध्यक्ष चेतनाथ घिमिरेज्यूप्रति कोटी नमन गर्दै समस्त आयोजक परिवारप्रति कोटी नमन गर्दै र यसै गरी विश्व शान्ति फाउन्डेसन नेपालका कथावाचक पण्डित श्री ईश्वर रेग्मीज्यू, समस्त गुरुवर्गज्यूहरू, विश्व शान्ति फाउन्डेसन नेपालका राष्ट्रिय कलाकार बन्धुहरू, मित्रहरू, व्यस्त समयको बावजुद पनि यस पण्डालमा यथास्थानमा आसन ग्रहण गरिराख्नुभएका समस्त ओमकार परिवारप्रति र यसै गरी र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आउनुभएका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, अतिथिवर्गज्यूहरू, र हुन त मैले विभिन्न मिडिया मार्फत नजिकबाट निहालिरहेको व्यक्तित्वलाई आज मैले ब्यासमा पाएको छु, कान्ता भट्टराईज्यू। हुन त माधव भट्टराई गुरुज्यूसँग मेरो धेरै पुरानो दशकौँ पुरानो मेरो सम्बन्ध छ। हाम्रो आफ्नै चेली हुनुहुँदो रहेछ, उहाँलाई पनि मेरो उच्च सम्मान छ। जोरदार तालीले उहाँलाई पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री कृष्णचन्द्र भगवानको, भागवत भगवानको। अब हामी आजको कार्यक्रम रहेको छ, अत्यन्तै सुन्दर झाँकी यहाँहरू माझ आउँदैछ। अब केही क्षण पश्चात करिब 5 बजे पछाडि श्रृङ्गारिक महाआरती धुमधामको साथ हुनेछ। त्यस दिव्य कार्यमा पनि सबै सबै उपस्थित ओमकार परिवारलाई उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु, किनकि हामीले त्यस श्रृङ्गारिक आरतीमा हामीले सोचेको आँटेको कार्यहरू पूर्ण हुनेछन्। यहाँहरूकै सुविधालाई मध्यनजर राख्दै हामीले श्रृङ्गारिक आरती यस आयोजक परिवारले राखिदिएको छ र उहाँहरूलाई पनि साधुवाद छ। र साथसाथै हामीले सबै सबै आफ्नो परिवारको नाम पनि स्मरण गरेर हाम्रो पितृ जो जो हुनुहुन्छ गोलोक हुनुभएको उहाँहरूको स्मृतिमा पनि हामीले श्रृङ्गारिक महाआरतीको कर्ता बन्न पनि सक्नेछौँ। आयोजक परिवारहरू त धेरै बनिसक्नुभयो, अब पालो हजुरहरूको। मलाई जहाँसम्म लाग्छ आज हाम्रो बलम्बु, दहचोक, चुनदेवी, गोकुलपाटी, मेरो घर छेउछाउ सबै भक्तहरू सयौँजना आउनुभएको मैले पाएको छु। विशेष गरी हाम्रो निरूपा केसीज्यूको नेतृत्वमा उहाँलाई पनि साधुवाद छ र सबै सबैलाई उच्च सम्मान छ। यसरी नै है अब आज कथावाचनको तेस्रो दिनमा हामी प्रवेश गरिसकेका छौँ। भोलि चौथो दिनको दिन भगवान कृष्णको कृष्ण जन्मोत्सव धुमधामको साथ हामीले यसै प्राङ्गणमा गर्नेछौँ। अब भोलि यदि मिल्छ भने यहाँहरूले कपी, कलम, सिसा कलम, पेन्सिल र यसको साथसाथै चक्लेट, मिश्री, नरिवल के के सकिन्छ हाम्रो सचिवालयमा ल्याएर यहाँहरूले बुझाउनु होला। भगवान कृष्णलाई जे जे मनपर्छ त्यही त्यही भोलि भगवान कृष्णको कृष्ण जन्मोत्सव धुमधामसँग मनाउने भन्दै अब हामी भागवत कथामा प्रवेश गर्नेछौँ। केही क्षण पश्चात यहाँहरूमाझ अत्यन्तै सुन्दर झाँकी पनि यहाँहरूमाझ आउनेछ भन्दै अघिको श्रीमद् भागवतको प्रसङ्ग अन्तर्गत ऋषभजीको प्रसङ्ग आएको थियो। ऋषभजीले अत्यन्तै सज्जन व्यक्तित्व, भरतजीको पिता, आफ्नो छोराहरूलाई यस्तो प्रकारको कस्तो प्रकारको ज्ञान दिनुभयो त भन्नुहोला भने नह्यम देहो देह भाजम निर्लोके कष्टान काम नहेते बीट भुजाम ए तपो दिव्यम पुत्रक एन सोत्तम शुद्ध्यस्मात् ब्रह्मं स्वख्यम त्यन्तम। अब ऋषभजीले भन्नुभयो, बाबु हो, यो मनुष्य शरीर दुःखमय विषय भोग्नको निमित्त होइन। यस्तो भोग त कसले त भन्दा सुँगुर र कुकुरले पनि भोग्छन्। यसैले हामी यस शरीरले मनुष्य भएर दिव्य तपस्या गर्नुपर्छ, जसबाट अन्तस्करण शुद्ध होस्, जसैबाट ब्रह्मानन्दीको प्राप्ति हुन्छ। विशुद्ध ज्ञान प्राप्त नभएसम्म के हुन्छ त भन्नुहोला भने सांसारिक दुःखबाट फुर्सद हुँदै हुँदैन। राज्य गर्दाखेरि राजाले आफ्नो कर्तव्यलाई सम्झनु पर्दछ। राजाको भने कसैसँग पनि नाता हुँदै हुँदैन, जुठो सुतक पनि कसैलाई लाग्दैन। राजालाई कसैको पनि जुठो सुतक लाग्दैन। को कोलाई त भन्नुहोला भने राजा, योगी, अग्निहोत्री आदिलाई भनेर छोराहरूलाई ऋषभजीले भागवत सम्बन्धी ज्ञान दिन लाग्नुभयो। भा भनेको भावना, ग भनेको गति, ब भनेको वर्णन, त भनेको तरुण तारण उद्धार, श्रीमद् भागवत। श्री भनेको ऐश्वर्य धन राधा लक्ष्मी, मद भनेको ज्ञान भण्डार। यस्तो प्रकारले ज्ञान दिनुभयो। जयराम भा भनेको भावना हो, ग भनेको गति,
भा भनेको भावना हो, ग भनेको गति।
होली वर्ण तले तार्छ शङ्कै छैन कति।
जय राम भा भनेको भावना हो, ग भनेको गति, भने वर्णन तले तर्छ शङ्कै छैन कति। ए भा भनेको भावना हो, ग भनेको गति, भने वर्णन तले तर्छ शङ्कै छैन कति। जय राम भा भनेको भावना हो, ग भनेको गति, भने वर्णन तले तर्छ शङ्कै छैन कति। ए भा भनेको भावना हो, ग भनेको गति, भने वर्णन तले तर्छ शङ्कै छैन कति। हरे भा भनेको भावना हो, ग भनेको गति, भने वर्णन तले तर्छ शङ्कै छैन कति। ए भा भनेको भावना हो, ग भनेको गति, भने वर्णन तले तर्छ शङ्कै छैन कति। हरि भने वर्णन तले तर्छ शङ्कै छैन कति। ए भने वर्णन तले तर्छ शङ्कै छैन कति।
जय बोलो भागवत भगवानको।
जय।
अब ऋषभजीले अन्य छोराहरूलाई पनि तिमीहरू पनि सबैले जेठो दाजु भरतलाई आदर र सम्मान गर्नु भनेर सम्झाउनु भयो। त्यसपछि जेठो छोरो भरतलाई राज्य सुम्पेर आफू कस्तो हुनुभयो त भन्नुहोला भने आफू लाटो जस्तो बहिरो जस्तो केही पनि नजानेको नबुझेको जस्तो भएर पागल जस्तो उन्मत्त भएर हिँडिदिनु भयो। अन्त्यमा उनी वनको आगोमा जलेर उहाँको मृत्यु भयो, देहान्त भयो। त्यसपछि सज्जन मर्दाखेरि भगवानले दर्शन दिई मुक्त गराउनुहुन्छ। अब ऋषभदेवको स्वर्गारोहणपछि विश्वरूपकी छोरी पञ्चजनीको साथ विवाह गरी पिताले दिएको आज्ञा अनुसार भरतजीले राज्य सञ्चालन सुरुवात गर्नुभएको थियो। उनका 6 जना छोराहरू भए, सुमति, राष्ट्रधृत, सुदर्शन, आवरण, धूम्रकेतु। उनले धेरै वर्षसम्म धर्मनिष्ठ रही राज्य सञ्चालन गर्नुभएको थियो। पछि राज्य विभाजन गरी छोराहरूलाई सुम्पिदिनुभयो। आफू लाटो बहिरो जस्तो बने। उनी पनि राज्य त्यागेर तपस्या गर्नतर्फ लाग्नुभयो। त्यसपछि एक दिन उनले नदीमा नुहाई ओमकारको उच्चारण गर्दाखेरिमा नदीको किनारमा हुनुहुन्थ्यो। एउटा हरिणीले नदी तर्न लाग्दाखेरिमा बाघ गर्जियो जस्तो भयङ्कर बाघको आवाज आउँदाखेरिमा उनले त्यस्तो प्रकारको आवाज सुनेर डरले नदीमा झ्याम्मै हाम फालिन्। नदीको किनारमा थिइन्। त्यसपछि के भयो त, नदीको वेग अत्यन्तै कडा थियो र त्यसपछि गएर त्यो पेटमा रहेको बच्चा पानीको वेगको कारणले त्यही नदीमै पैदा भयो। अब त्यो बच्चा नदीले बगाउँदै बगाउँदै तल लगिरहेको बेलामा भरतजी त्यही नदीको किनारमा तपस्या गरिराख्नु भएको थियो। उहाँकै सामुने त्यही मृग शावकलाई देख्नुभयो, अत्यन्तै सुन्दर छ। त्यसपछि उहाँले स्पर्श गरेर पाखामा ल्याउनु भयो र बडो प्रेमपूर्वक आफ्नो घरमा लिएर राख्नुभयो। अब त्यसपछि त्यही मृग शावकसँग भरतजी लिप्त हुनुभयो। उनी प्रेमपूर्वक आफ्नो घरमा ल्याए। उनी त्यही मृग शावकसँग लिप्त भएर बसिराख्नुभयो। त्यसपछि दुबो र हरियो घाँसको रस निचोरेर खुवाउने गर्नुहुन्थ्यो। नचाउने खेलाउने गर्दा गर्दै उनी मृगको मायामा चुर्लुम्म डुब्नुसम्म डुब्नुभयो। अब त्यसपछि भरतजीले तपस्या गर्ने क्रममा हरिहर क्षेत्र देवघाट गएका थिए। देवघाट भनेको कस्तो त भन्नुहोला भने देवताहरूले स्नान गर्ने स्थान हो। विश्वमा सबैभन्दा ठुलो तीर्थ यदि छ भने देवघाट नै हो। त्यहाँ जहाँ शालग्राम पाइन्छ, कृष्ण गण्डकी, यसै गरी यताबाट त्रिशुली नदी, भगवान शिवको हस्तकमलबाट जमिनमा त्रिशूल प्रहार गर्दा त्रिशूल धारा तीनवटा धारा निस्किएको कारणले गर्दा त्यस नदीको नाम नै त्रिशुली भएको हो। कृष्णचन्द्र भगवानको। त्यति बेला त्यो उत्तर गया बेत्रावतीमा भगवान शिवले विषपान गर्नुभएछ। त्यति बेला त्यो उत्तर गयामा अहिले त्यत्रो त्रिशुली नदी छ, उताबाट उत्तर गया बेत्रावती नदी बगिरहेकी छन्। तर त्यति बेला भगवान शिवले जलपान गर्नको निमित्त खोज्नु भएको कहीँ पनि जलै पाउनु भएन। अब जल खोज्न त मासतिर नपाएपछि तलतिर आउनुपर्ने, उहाँ त माथि माथि जानुभयो। धुन्ची बजारबाट अगाडि बढेपछि एउटा अहिले मिनी गोसाइकुण्ड नामकरण गरिएको छ। त्यस स्थानमा त्यसलाई घट्टे खोला भनिन्छ। त्यहाँ भगवान शिवले पदयात्रा गर्नुभएको पाउको चिन्ह देख्न सकिन्छ। एउटा वृक्षमा फेरि एउटा वृक्षमा शिवलिङ्ग प्रत्यक्ष रूपमा दर्शन गर्न सकिन्छ। माथि पुगेपछि चन्दनबारी, चन्दनबारी त्यहाँ कसरी नामाकरण भयो त भन्नुहोला भने भगवान शिवलाई त्यहाँ पुग्दा पसिना आयो। यसो निधारबाट पसिना फ्याँक्दा चन्दन त्यहाँ फ्याँकियो, त्यस क्षेत्रको नाम भयो चन्दनबारी। त्यहाँबाट माथि पुग्दाखेरि उकालो पनि सकिन्छ नि त्यहाँ। त्यो स्थानको नाम छ लौरी बिना। सबै सबै भक्तहरूले चढ्नु त्यो लौरो टेक्नु भएको लौरोलाई त्यहाँ चढाउने चलन छ। त्यस स्थानको नाम हो लौरी बिना। भगवान शिव त्यहाँ पुग्नु भएपछि थाक्नु भएछ, एकछिन आराम गर्दाखेरि त्यही लौरो त्यही भुलेर जानुभयो। त्यो स्थानको नाम हो लौरी बिना। अब अगाडि पुगेपछि गोसाइकुण्ड छैन, काहीँ पनि जल के गर्ने, अहिले त्यत्रो कुण्ड छ। त्यसपछि जब गोसाइकुण्डमा त्यहाँ पुग्नुभयो, त्यहाँ पनि उहाँले जलपान गर्न पाउनु भएन। त्यसपछि हातमा लगेको त्रिशूल जमिनमा बडो तेजले छेदन गरिदिनु भयो र त्यसपछि त्रिशूल धारा निस्कियो। अब त्यही धाराको जलपान गरेर थोरै गहिरो भागमा गएर शयन गरेर बस्नु भएको थियो। अब त्यही जलधारा, त्यही त्रिशूल धारा त्यही गोसाइकुण्डमा पुग्यो। त्यसपछि त्यही ताल बन्यो, कुण्ड भयो। त्यही तालबाट विभिन्न कुण्ड, 108वटा कुण्डहरू छन्। सूर्य कुण्ड, भैरव कुण्ड, विभिन्न कुण्ड, गोसाइकुण्ड गरी त्यही कुण्डबाट, गोसाइकुण्डबाट बगेकी त्रिशुली नदी विभिन्न नदी गरेर करिब 7वटा नदी भएर यताबाट आएकी छन्। मादी, मोदी, त्रिशुली, बुढी गण्डकी, हैन, मर्स्याङदी, सबै विभिन्न सेती नदी हुँदै यताबाट आएकी छन् भने अब उताबाट मुक्तिनाथबाट कृष्ण गण्डकी, जुन काली गण्डकी भन्छौँ हामी, त्यताबाट आएकी छन्। अब ती मुक्तिनाथबाट आएकी काली गण्डकी उता उतै के भन्छ, उतै सुदूरपश्चिमको के भन्छ कर्णाली नदीतिर पुगेको भए पनि उतै पुतै सिधा हुन्थ्यो होला नि, किन यता आउनु परेको ल? हेर्नुहोस् भगवानको लीला, त्यही देवघाटमा आउनु पर्ने। यताबाट फेरि त्रिशुली नदी त्यतैबाट सप्तकोशीमा मिसिएको भए पनि हुने, त्यही देवघाटमा पुग्नु पर्ने। ल हेर्नुहोस्, देवघाट ब्रह्म मुहूर्तमा धार्मिक जनहरूले कुनै समय यसो हेर्दाखेरि देवताहरूले स्नान गर्न आउने समय त्यति बेला दर्शन दिनुहुन्थ्यो अरे उहाँहरूले। त्यस कारणले गर्दा देवघाट अत्यन्तै पुण्य नगरी। अब गोसाइकुण्डबाट निस्किएकी हररूपी शिवजी र मुक्ति क्षेत्रबाट निस्किएकी हररूपी गङ्गाको देवघाटमा सङ्गम भएको हो, सो हरिहर क्षेत्र भयो। जयराम। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड,
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
जय राम देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। जय राम देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। जय राम देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
श्री कृष्णचन्द्र भगवानको, भरतजी महाराजको।
जय।
अब भरतजीको चरित्रको वर्णनको विषयमा यहाँहरूलाई मैले केही प्रकाश पार्नेछु। भरतजी मृगको बच्चाप्रति अत्यन्तै आसक्त थिए। एक दिन सो बच्चा के भयो त भन्नुहोला भने अर्को ठुलो मृगको बथानसँग मिसिन गयो। मृगको बथान भने कतातर्फ लाग्यो त भन्नुहोला भने माथि कालन्जर पहाडतर्फ गएको हुँदा भरतजीले सो बच्चालाई भेटाउन सक्दै सक्नु भएन। मृगको बच्चाको चिन्तामा परेको कारणले, सोही कारणले गर्दा भरतजीको मृत्यु भयो। ल हेर्नु, चिन्ता लिन हुँदैन। यो कथाबाट के शिक्षा प्राप्त गर्नुपर्छ भन्नुहोला भने हामीले पनि भरतजी जस्तो व्यक्तिले चिन्ता लिँदाखेरि चितामा पुग्नु पर्यो भन्नुहोला भने हामी जस्तो साधारण मनुष्यले चिन्ता लियौँ भने हामी पनि चितैमा पुग्नुपर्छ। जे भयो राम्रै भयो, जे हुँदैछ राम्रोको निमित्त हुँदैछ। हामी भगवानको असल भक्त हौँ, जे जस्तो कार्य हुँदैछ उहाँकै कृपा हो, यो प्रकारले सोच्नुपर्छ। त्यसपछि उनको जन्म भरतजीको मृग योनिमा भयो। मृग योनिमा रहन्जेल सुकेको पात खाई उनले मृग देह पनि त्याग गरे। त्यसपछि उनी अङ्गिरस गोत्रीय ब्राह्मणको छोरो भई जन्मिए। उनको नाम फेरि पनि भरत नै भयो। उनी अद्भुत जस्तो भइरहन थाले। अब पछि त हेर्नुहोस् कस्तो प्रकारले भन्दाखेरिमा परिवारको सदस्यले अहराउँदाखेरि काम गर्ने, यस्तो काम गर है भरत भन्दा हुन्छ, हस् म गर्छु भन्ने। उहाँलाई राम्रो वस्त्र पनि लगाउन नपर्ने, मिठो पनि खान नपर्ने। त्यसपछि गएर अत्यन्तै विद्वान, फेरि पढे लेखेको केही पनि नजानेको लाटो बैरो जस्तो बनेर बस्नुपर्ने। हेर्नुहोस् नामै जड भरत। त्यसपछि कसैले खेती रुङ्न अरायो भने बारीमा गएर खेतमा खन्न जाऊ न त भरत भनेर पठाएको छ, एकै ठाउँमा खनिदिने, इनार जस्तै गहिरो बनाइदिने। त्यसपछि गएर अनि अब खेती रुङ्न पठायो भने जाऊ बाबु त्यो मकै बाली बाँदरले चराचुरुङ्गी कसैले खाइदेला भन्यो भने हाँस भन्ने जाने। अब त्यो बाँदरले आएर खाएको छ, चराचुरुङ्गीले त्यो मकै बाली सबै खाएको छ। भरतजीले के सोच्ने त भन्दा यसको पनि मेरो जस्तै पेट छ, यसलाई पनि मेरो जस्तै जीवन हो, मलाई जस्तै भोक लाग्छ, कति भोक लाग्यो होला, हाम्रो यो बाली यदि खान पाएन भने यसले कहाँ गएर कुन चाहिँ के नै खाएर पेट भर्ला बिचरा। यसको घरद्वार कहीँ केही छैन, खेती गृहस्थी पनि छैन, ल खाऊ भनेर छोडिदिनुहुन्थ्यो। पानी लिन यदि पठायो भने त्यो गाग्रीको मुख चाहिँ तलतिर बनाएर पानी बोकेर आउने। हेर्नुहोस् पानी सबै पोखियो छैन। बढार्न पर्यो भने अहिले पो पक्की घर छ र त्यो कुचो पनि उल्टो पारेर बढारिदिने होइन। यो के गरेको त भरत भन्दा त्यति बेला त रातो माटोले लिपेको चटक्क बनाएर राखेको घर हुन्थ्यो नि त ग्राम क्षेत्र गाउँ क्षेत्रमा। त्यो कुचोको उल्टो डाँठपट्टिबाट बढारिदिएपछि उल्टो त्यो भत्किएर अरू फोहोर हुन्थ्यो, हो कि होइन? त्यस कारणले गर्दा अब सारा गाउँले नै ए लौ भरतले के गरेको भनेर घर परिवारले सोद्धाखेरि तिमीलाई मैले बाली हेर्न पठाएको, किन यसरी यसो गर्यौ त भन्दा मलाई बाली हेर्न भनेको हो, बाँदरले आएर खाइरहेको छ, मैले हेरिराखेको छु, मेरो के गल्ती छ र भनिदिनुहुन्थ्यो बाँदर हनु। यसै गरी भरतजीले कस्तो सोच्नुहुन्थ्यो त भन्नुहोला भने जयराम रामजीको चिडिया रामजीको खेत,
रामजीको चिडिया रामजीकै खेत,
खाऊ खाऊ चिडिया भर भर पेट।
हे राम रामजीकै चिडिया रामजीकै खेत, खाऊ खाऊ चिडिया भर भर पेट। हे रामजीकै चिडिया रामजीकै खेत, खाऊ खाऊ चिडिया भर भर पेट। जय राम रामजीकै चिडिया रामजीकै खेत, खाऊ खाऊ चिडिया भर भर पेट। रामजीकै चिडिया रामजीकै खेत, खाऊ खाऊ चिडिया भर भर पेट। हे रामजीकै चिडिया रामजीकै खेत, खाऊ खाऊ चिडिया भर भर पेट। रामजीकै चिडिया रामजीकै खेत, खाऊ खाऊ चिडिया भर भर पेट। अरे खाऊ खाऊ चिडिया भर भर पेट, खाऊ खाऊ चिडिया भर भर पेट।
बोलो भागवत भगवानको। यही प्रसङ्गलाई लिएर गएर हामीले अत्यन्तै सुन्दर देवलीला झाँकी, अब हामी झाँकीको दर्शन गरौँ। सबै यस्तै यस्तै प्रसङ्गहरू छन्, शान्तसँग बसिदिनु होला। त्यसपछि अन्य कथामा प्रवेश गर्नेछौँ र हामी श्रृङ्गारिक महाआरतीमा पनि प्रवेश गर्नेछौँ।
ल हेर, घर पनि कतिसम्म फोहोर राख्न सकेका यिनीहरू। घरमा केटाकेटी छन्, बुढी छे, सारा घर फोहोर गरेर राख्ने यिनीहरूको बानी। हेर, कमसेकम घर सरसफाइ राख्नु, राम्रो चटक्क परेर ब्राह्मणको घर भनिसकेपछि चटक्क पार्नु, केही छैन मान्छेहरू, सारा काम एक्लै गर्नुपर्छ। यो भरते पनि कहाँ गएछ न? भरते, ए भरत, ल हेर हेर, आँगन पनि त्यस्तै विधि फोहोर छ। कतिसम्म सकिन्छ त यो काम गर्न पनि? भरत काका कहाँ चप्पल बोकेर जान लाउनु भयो? हाम्रो घरको चप्पल बोकेर हिँडिदिने तपाईँ?
मेरै चप्पल हो नानी।
अनि भरतलाई देख्नु भएन?
अब तिम्रो भरतको गोठालो लाए छुरोमा नानी।
ल हेर, बुढा त्यसै रिसाएर ल फेरि। ल के गरेका हुने?
तिमी चाहिँ किन रिसायो नानी?
शान्दै के छ सन्चै? भरतलाई देख्नु भएन? कहाँ गएछ त फेरि भरते?
खोइ कहाँ गयो?
ए कता गयो गयो।
कता गयो गयो भरते? कता के केतिर गयो क्या
है हाम्रो केटाकेटीसँग गुज्जा खेल्दै थियो।
हो र? कता?
उतै डाँडातिर।
डाँडातिर? आमै कस्तो गाला हात लाएर बसिरहेको। भरतीलाई देख्नु भएन?
देखेन।
देख्नु भएन? ल हेर हाँसे कि त त्यो बुढी, ल हेर, ल हेर कति हाँस्न सकेको, पहिल्यैदेखि हाँस्ने बानी अझै छुट्यो छैन यहाँ। ल हेर हेर हाँसेको। भरते कहाँ छस्? कहाँ? खै कहाँ? कहाँ? त्यो ए बा, त्यो होइन, त्यो चलाउने तिर कहाँ गएर आएको? किन गएको? खाने? कहाँ? कहाँ उमा? यहाँ आइज यहाँ। अनि कहाँ जाने त? कहाँ? यहाँ नआएर कहाँ जाने? घर यत्रो विधि फोहोर बनाएर कहाँ हिँड्ने त? किन खान गएको? खाइस् त? टन्न भयो होला, भोक लाग्यो? अनि खान गएपछि यसरी टन्न खाएर आउनु नि त। अनि के गर्नु पर्यो? के खाने? ए केरा खाने? बाबु केरा त दिन्छु हेर, यो हेर आँगन सबै फोहोर भएर हैरान भएको छु म। सारा काम गर्दा गर्दै हैरान भएको छु। गाई दुनु पर्यो मैले नै, भैँस दुनु पर्यो मैले नै, गोठालो जानु पर्यो मैले नै। भरे खुच्चुङ भन्दाखेरि घुच्चुङमा हानेर आँखा निकालिदिन्छ अनि फेरि। यहाँ आइज ल, यही खानु यो मिठो खाले हो, सानो हो। ल छोडेर खान बाबु भरत। ल आइज यहाँनिर बढाल्यो, सबै बढाल, म भित्र काम गर्छु। तेरि भाउजू पनि माइत गइछ आज, सारा काम एक्लै गर्नु परेको छ यहाँ है। यो बढाल कुरा गरेर चप्प पारेर सफा बनाएर राख है बाबु है। हेर्न झन्डै आँखा घोचेको के गरे ओइ? बढाल न बढाल, बिस्तारै बढाल, राम्रोसँग बढाल के, बिस्तारै बढाल, चट्ट भएर सफा बनाउने। ल हेर बिस्तारै बढाल भनेको बढाले गएर त तेरो बनी त यसको बनी त यसरी बढाले। ले म सिकाउँछु यसरी। भरत यता हेर, यता यता हेर भनेको, यहाँ हेर आइज यहाँ। राम्रोसँग बढाल्न सिकाउँछु भनेर भन्दाखेरि त त्यस्तै गरी तँलाई त्यो कुचोलाई फेरि उल्टो बनाएर हान्छु नि फेरि। राम्रोसँग बढाल्ने, बढाल्ने, मजाले बढाल्ने, म भित्र काम गर्छु भनेको मान्ने राम्रोसँग। कताबाट बढाल्छन् रे बाबु? यस्तै गरी बढाल्छन्। तैँले भनेको मान्दैनस् है, मान्दैनस् है। सबै काम म आफै गर्छु, तैँले भनेको मानिनस्। त जा पानी लिएर आइज, पानी एक थोपा रहन्छ घरमा, कति खाने कति खाने, खाँदा खाँदै स्वाट भइसकिस्, अझै खान छोड्दैन। ल लैजा, सबै लैजा, तर पानी लिएर आइज है। ऊ उहाँ छ, उहाँ गाग्री, ऊ यता, ऊ त्यहाँ गाग्रीमा कुना राखेको छ अनि खै खै भन्छ। पानी एक गाग्री पानी लिएर आइज है अब है है। अनि म भित्र खिर बनाएर राख्छु, अनि खिरपुरी खाने है। ओहो, सारा काम एक्लै गर्नुपर्छ यार, एउटा काम गतिलोसँग गर्ने होइन। हेर धुप पनि यहीँ छ रहेछ, राख्नु नि ठाउँ र ठाउँ।
यस्तो विधि फोहोर गरेर पनि राख्न सक्ने, कमसेकम सफा बनाउनु। काम काज केही छैन मान्छेहरू। आफ्नो बस्ने आँगन त चट्ट पारेर राख्नुपर्छ भन्ने कुरा केही गति छैन मान्छेहरू। पानी लिनु गएको पनि एक घन्टा हुन लागिसक्यो, कहाँ गएको कुनि? भरत पानी लिएर आउँछ कि आउँदैन कुनि?
Ten ten ten.
ल्याइस् पानी?
ले ओइ
ओइ के गरे? पानी खै पानी?
इ
एक गाग्री पानी लिएर भनेको एक गाग्री पानी पनि गतिलोसँग ल्याएन।
इ इ
पानी कहाँ समातेर ल्याएको? यही हो पानी?
ओ इ
खै पानी? खै पानी खै? यति पानी ल्याएको थिइस् त्यही पनि आफ्नै मुखमा हालेर सिद्धाइछ नि। गतिलो काम गर्छस्, खुब गतिलो काम गर्छ, जति बेला पनि उल्टो उल्टो काम गर्ने, जति बेला पनि उल्टो उल्टो काम गर्ने। राम्रो काम गतिलो गतिलो तरिकाले कहिले गर्नु छैन।
ओहो के?
गर्दैनस् काम? गर्दैनस् काम?
ओहो
खाना पनि दिन्न तँलाई त, दिन्न खाना पनि। खानाको लागि त काम पनि गर्नुपर्छ गतिलो काम।
के?
म चाहिँ के भनेर मुख फुङ्गाइ लाग्दो रहेछ अहिले। खानाको लागि काम गर्नुपर्छ। काम गर्छस्?
के? के?
काम गर्छस्? के काम गर्छस्? बारी गएर खन्ने?
ओ ओ
खन्ने? ल ल जा, त्यसो भए खन्ने कुरा कहाँ राखेको थिइस् त अघि? कहाँ राखेको थिइस्? तँलाई थाहा होला त कहाँ राखेको थिइस् भने। हो हेर, उहाँ आलु रोप्ने बेला भइसक्यो, सारा गाउँलेहरूले बारी खनेर राखिसके, हाम्रा पनि ताल त्यस्तै छ।
ओ
ऊ माइत जाने ठिक्क, तैँले उल्टो उल्टो काम गर्ने ठिक्क, म एउटाले कतिसम्म गरिराख्नु?
हो त हो त ओ
गर गर चाँडो मजाले सबै बारी खन है, सबै।
ओ ल ल है
ओए अर्का टाउकोमा हान्लास् फेरि।
ओहो
सबै खन्ने बारी चाहिँ जम्मै सिद्धाउनु नि त्यहाँ।
के?
बारी खन्ने के बारी
ल
मजाले खन है बाबु है।
ल ओइ
भरत म खाजा बनाएर ल्याउँछु है बाबु है।
ल
ल ल ल ल बारी खन भनेर पठाएको, अब के खनेर बस्ने हो फेरि? के पो गरिदिने हो यसको लागि?
तिन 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 तिन
यसलाई यति लग्यो भने तँलाई ट्याक्कै पुग्छ। थाक्यो होला
अबुई
बाबु भरत, बारी खनेर थाक्यो होला भाइले। ओए तँलाई बारी खन भनेको कि इनार बन भनेको तँलाई? हँ? झन् भाइ भोगायो होला भनेर अङ्गुर लिएर आइदिएको त। राम्रो काम कहिले गतिलो छैन, तरिकाले गर्नु छैन, के गर्नु छैन, अझै रोएर देखाउँदो रहेछ अझै। तँलाई बारी खन्नु जा भनेर भनेको कि इनार खन भनेको? खलास पनि जति बेला पनि खाना मात्रै खाना मात्रै, अनि खाना मात्रै जानेको छ, काम गर्न जान्दैन। तेरो कारणले गर्दाखेरि उहाँ झगडा परे परे गरेको हुन्छ जहिले पनि। अझ खुच्चिङ भन्दो रहेछ अझै। काम गतिलो तरिकाले गर्ने छैन भने त खाना पनि दिइन्न, जहाँ जानु मन लाग्छ त्यहीँ जा। त्यसो भए जा, गहुँ भेर पाकेर लटमै भएको छ गहुँ, चराचुरुङ्गीहरू आएर गहुँ खाएर हैरान बनाइसके। म यहाँ घरको काम हेरौँ कि बारी खन्न जाम कि भैँसी दुम कि के गरौँ? तैँले त गहुँ मात्रै हेर्दै भए पनि त कमसेकम बाली त जोगिन्थ्यो। जा त्यहाँ, हेरिराख्ने, त्यहाँ हेरेर बस्ने, दिनभर तेरो काम त्यही हो है। एउटा काम त गतिलो तरिकाले गर बाबु, त्यो काम पनि गतिलो तरिकाले गरिनस् भने चाहिँ नि मैले तँलाई के गर्छु भन्ने कुरा मलाई मात्रै थाहा छ।
बाबु भरत, त्यो बारी राम्रोसँग हेरिस् भने गहुँ ल्याएर चुटौँला कुटौँला खाउँला रोटी बनाएर, नत्र भने त केही हुन्न बाबु। फेरि थाहा छ कि थाहा छैन? है राम्रोसँग हेर है, सबै हेर्ने काम।
अरे रामजी कै चिडिया रामजी कै खेत, खाओ खाओ चिडिया भर भर पेट। रामजी कै चिडिया रामजी कै खेत, खाओ खाओ चिडिया भर भर पेट। रामजी कै चिडिया रामजी कै खेत, खाओ खाओ चिडिया भर भर पेट। राम रामजी कै चिडिया रामजी कै खेत, खाओ खाओ चिडिया भर भर पेट। रामजी कै चिडिया रामजी कै खेत, खाओ खाओ चिडिया भर भर पेट। अरे खाओ खाओ चिडिया भर भर पेट, अरे खाओ खाओ चिडिया भर भर पेट।
के गरेर बसेको नि? बारी हेर भनेर पठाएको, खै के गरेको भरते, के गरेर बस्यो कुन? ओए ल हेर यत्र विधि चराहरू भनेको नमान्ने के गरे त्यो? चरा हेर भनेर पठाएको त बोलाएर बाँदरले खुवाएर बसिरहेछ। हेर त्यो अझ रातो मुख गरेको बाँदरलाई दिएको अझ। ओहो, त्यत्र बाँदरलाई बाँडेर बसिरहेको हेर, कति बोलाउनु सकेको त बाँदर पनि। राम्रो काम राम्रो तरिकाले गर्न आउँदैन तँलाई काम, जहिले काम उल्टो तरिकाले गरेको छ, जहिले काम उल्टो गरेको छ। अनि हेरेर बस भने चाहिँ हेरेर बस्ने त धपाउनु पर्दैन। अझै रुँदो रहेछ, मेरो घरमा बस्नु पर्दैन त, निस्केर गइहाल त। तेरो कारणले गर्दा झगडा परिरहेको हुन्छ जहिले पनि। के का खाने अब, जहाँ खान पाइन्छ त्यहीँ गर बस, जा जा, बस्नु पर्दैन मेरो घरमा। अझै रुन्छ सधैँ। कहाँ गयो यसलाई कुच्चोले उल्टो पारेर हानेपछि अनि निस्केर गइहाल त्यहाँ। खाना विधि त खाइस् त अघि न, सारा बाँदरले बाँडेर बस्यो। भएको केरा जति लगेर बाँडेर सिद्धाइस्, खाएर बस्नु सकेको थिइनस्। चराचुरुङ्गी हेर भनेर पठाएको, निस्केर गयो। अझ काकाको पछाडि लाएर बस्छस्, निस्केर गइहाल त्यहाँ। एक बस्नु पर्दैन, दुई बस्नु पर्दैन तँलाई। अझ दाइ भन्छस्, छैन तेरो दाइ चाहिँ। कस्ता कुरा गर्दो रहेछ। आइस भने घरमा अझ दाइ भन्छस् अझै। धेरै नरो फोहोर नदेखा मलाई, घर आउनै पर्दैन त।
पागल जस्तै छु म त, पागल जस्तै छु, पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। पागल जस्तै छु म त, पागल जस्तै छु, पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
सबले बोल्दैन यो पागल जस्तो, बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तो। राम जपिदेऊ सबले राम जपिदेऊ, राम जपिदेऊ सबले राम जपिदेऊ। मुखले मलाई पागल भन, मुखले प्यारो राम जपिदेऊ। मुखले मलाई पागल भन, मनले प्यारो नाम जपिदे। पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
यसै गरेर भरतजीलाई कुनै कुराको पनि प्रवाह थिएन। अब त्यसपछि गएर उहाँ अत्यन्तै विद्वान, प्रकाण्ड विद्वान व्यक्तित्व पनि नबुझे जस्तो नजाने जस्तो गरेर हिँड्नुहुन्थ्यो। त्यसपछि त के भयो भन्नुहोला भने एक दिन खेती रुँगेर बसेको बेलामा पुत्रको कामना गरी भद्रकाली देवीलाई मनुष्य बलि दिने भाकल गरेका दस्युराजले भरतजीलाई भेट्नुभयो, पक्रेर लानुभयो। त्यसपछि भरतजीले सोध्नुभयो, मलाई कहाँ जान लागेको, लान लागेको भन्दा भद्रकाली मन्दिरमा गएर देवीको बलि चढाउन, मनुष्य बलि चढाउनको निमित्त लान लागेको भन्दाखेरिमा यसो भरतजीले विचार गर्नुभयो, लौ अब यदि म यो दस्युराजको हातबाट मर्न लेखेको रहेछु भने पनि देवीको मन्दिरमा मर्नेछु, प्राण त्याग गर्नेछु, त्यो पनि राम्रै भयो। यदि मेरो प्रारब्ध यति नै रहेछ, यही व्यक्तिको हातबाट मृत्यु हुन लेखेको यदि रहेछ भने ठिक छ, होइन भने यस्तो यो दस्युराजले भन्दैमा कहाँ मेरो प्राण जान्छ र ठिकै छ भनेर डर भर भने कहीँ पनि नभएको आनन्दसँग हिँड्ने, बिन्दास क्या, चिन्ता पनि छैन, केही छैन। अब धरङ मरङ गर्दै सबै कता पो पुग्नुभयो, अब एकछिनपछि आउनुहुन्छ। त्यसपछि
आज मेरा सम्पूर्ण इच्छा आकांक्षाहरू पूर्ण भएका छन्। मेरा इच्छा आकांक्षाहरू माता भगवतीले पूर्ण गरिदिनु भएको छ। मेरो एउटा पुत्र लाभ भयो भने मैले नरबलि दिन्छु भनेर माता भगवतीलाई बाचा गरेको थिएँ। आज मेरो गृहमा एउटा पुत्र लाभ भएको छ। नरबलि दिने बेला पनि भइसकेको छ। माता भगवती अवश्य पनि हजुरलाई गरेको मैले बाचा आज पूर्ण गर्नेछु। हे सेवक, जाओ, नरबलिको लागि तयार पारेर राखेको त्यो नरलाई लिएर आऊ, त्यसलाई बलि दिएर मेरो आफ्नो बाचा पूर्ण गर्नेछु।
जो आज्ञा महाराज, त्यो नरलाई लिएर आउँछु महाराज।
जाओ, विलम्ब भइरहेको छ।
हुन्छ महाराज।
नरबलि दिएर 5 बजे आरती गर्नुपर्नेछ,
हो महाराज,
विलम्ब भइरहेको छ,
म पछाडि गएर हेरेर आउँछु महाराज।
छिटो गर, धेरै विलम्ब नगर। के लुसु लुसु गरिरहेको, पछाडि गएर हेर न।
हुन्छ महाराज, म हेर्दै थिएँ महाराज।
के हो नरबलिको लागि राखिएको त्यो नरलाई भेटाएन कि कसो?
महाराज, महाराज,
के भयो?
तपाईँले नरबलिको लागि राख्नु भएको त्यो नर त भागेछ महाराज, भागेछ महाराज।
के रे, एउटा जाबो एउटा मान्छेलाई पनि समातेर राख्न सक्दैन होइन तिमीहरू?
क्षमा महाराज, क्षमा। हामीले त राम्रै राखेका थियौँ महाराज, तर कसो कसो गरी भागेछ महाराज।
जाबो एउटा नरलाई पनि सम्हालेर राख्न नसक्ने कतिसम्म नालायक छौ तिमीहरू? जाऊ गएर एउटा दोस्रो नरलाई खोजेर लिएर आऊ, जो हृष्ट पुष्ट होस्, शरीरमा कुनै खोट नलागेको होस्। माता भगवतीलाई दिनको लागि तयार पारिएको नर जस्तै त्यस्तै हुबहु होस्।
हुन्छ महाराज। महाराज हजुर निश्चिन्त रहनुहोस् महाराज, म हृष्टपुष्ट शरीरमा खोट नलागेको खाइलाग्दो नरलाई खोजेर लिएर आउँछु महाराज।
हो, हृष्ट पुष्ट देख्दैखेरि एकदमै सुन्दर खालको लिएर आऊ।
हो महाराज, ल महाराज, म खोजी कार्यतिर लागिहालेँ महाराज।
विलम्ब भइरहेको छ, छिटो जाऊ।
हुन्छ महाराज,
त्यो नरबलि दिइसकेपछि 5 बजे नै आरती गर्ने भनेर भनिसकेको थिएँ मैले, विलम्ब भइरहेको छ।
हुन्छ महाराज, म लिएरै हाल्छु महाराज। कहाँ छ, कहाँ छ? अलि हेर्दा खाइलाग्दो हृष्टपुष्ट रोग व्याध नलागेको हेर्दै सुन्दर जो महाराजको बलिको लागि उपयुक्त होस्।
ए सेवा,
महाराज
अगाडितिर त नारी नारी मात्रै छन्, पछाडितिर छन् नर, त्यतातिर जाऊ।
हुन्छ हुन्छ महाराज, हुन्छ।
नारीतिर हेरेर नर खोजेर बसिरहेको छ।
यो त हेर्दै रोग लागेको जस्तो छ, यो त हुँदैन। शरीरमा खोट पनि हुनु भएन। महाराजको बलिको लागि को हो उपयुक्त होला? छैन, कता नजर डुलाउ। हो, यो हुन सक्छ, यता यता यता। यो उपयुक्त छ, यसलाई लिएर जानु पर्यो। हे
ओए,
ए हिँड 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 हिँड, ल ल ल, फेरि भाग्यो महाराज, यो त भाग्यो त।
एउटा एउटा माथि लिएर यहाँ राख, यसलाई राख। कति सुन्दर मनुष्य, कति सुन्दर नर लिएर आएको रहेछ। ए भोक लाग्यो, आहा, लाओ बस, तिम्रो लागि सम्पूर्ण भोजनको व्यवस्था गर्नेछु। के खानु मन छ? फलहरू खाने होइन? ल, अति सुन्दर फल छ, यो ग्रहण गर। कस्तो छ? मिठो छ होइन? हो, आनन्दपूर्वक खाऊ खाऊ। तिम्रो इच्छा केही छ भने भन। पैसा चाहियो, के गर्छौ पैसा? फल खाने? ल ठिक छ, तिमीलाई पैसाको पनि व्यवस्था गर्नेछु। केही समयपछि तिम्रा इच्छाहरू सबै पूर्ण हुनेछ। ल न पैसा, अरू केही छ इच्छा? छैन, खाने मात्रै होइन? कति खानु भन्छ? ल खाऊ खाऊ। माता भगवती मेरा इच्छा आकांक्षाहरू पूर्ण गरिदिनु भयो। मेरो घरमा पुत्र भएको थिएन, वर्षौंदेखिको इच्छा आकांक्षा मेरो घरमा एउटा उत्तराधिकारी होस् भन्ने लागिरहेको थियो। आज मेरो घरमा सुन्दर पुत्र लाभ भएको छ। यही उपलक्ष्यमा मैले हजुरलाई नरबलि दिन्छु भनेको थिएँ। हजुरलाई दिएको जुन बाचा छ त्यो बाचा आज पूर्ण गर्न गइरहेको छु। त्यो बाचा पूर्ण गर्नेछु। हे नर, सबै कुरामा खुसी छौ होइन? त्यसो भए माता भगवतीलाई ढोग गर्नुपर्छ अब। है ल होइन, ढोग गर। यी माता भगवती हुनुहुन्छ, घुँडा टेकेर मजाले ढोग गर्नु। यसलाई सबै कुरा पूजन सामग्रीको व्यवस्था गर्नुपर्छ। ल टीका पनि लगाइदिए। बस बस, यसरी पूजा गर्नुपर्छ। पानी पनि छम्किनुपर्छ। तिम्रो सम्पूर्ण इच्छा आकांक्षा पूर्ण हुन्छन् नर, त्यसैले चिन्ता नगर। भगवतीले सम्पूर्ण इच्छा आकांक्षा पूर्ण गर्नुहुनेछ। माता भगवती, हजुरले गर्नुभएको मेरो लागि जुन माया छ, जुन प्रेम छ, त्यो जुन स्नेह छ, त्यो स्नेहको लागि मैले गरेको बाचा पनि मैले पूर्ण गर्न गइरहेको छु। अब नरबलि स्वीकार गर्नको लागि तयार हुनुहोस्। हे सेवक, यसलाई अगाडिपट्टि समातेर राख।
आज्ञा हुजुर।
अरे दुष्ट,
यो के भयो? के हो यस्तो? सोही माताले उठ्नुभयो। हे माता भगवती, मैले हजुरलाई नरबलि दिनको लागि तयार भएको थिएँ, हजुरले किन छेक्नुभयो? मेरो बाचालाई पूर्ण गर्न दिनुहोस्। मैले यसलाई नरबलि दिएर मेरो बाचालाई पूर्ण गर्नेछु। मलाई छेक्ने प्रयत्न नगर्नुहोस् हजुरले।
हे दुष्ट, नरबलि दिन भनेर तिमीलाई कसले लगायो हँ? त पनि मेरो सन्तान, ऊ पनि मेरो सन्तान, यो सारा जगत मेरो सन्तान हो। अनि मेरो सन्तानको भोग म आफैले खान्छु होला? तँलाई दुष्ट, बरु तेरै न तेरै बलि दिन्छु म यहाँ। आइज।
जय दुर्गे जय दुर्गे महिषासुर मर्दिनी,
जय दुर्गे जय दुर्गे महिषासुर मर्दिनी,
मणिदीप वासिनी दुर्गा भवानी।
दीपवासिनी दुर्गा भवानी, जय दुर्गे जय दुर्गे महिषासुर मर्दिनी।
जय दुर्गे जय दुर्गे महिषासुर मर्दिनी, मणिदीप वासिनी दुर्गा भवानी।
कृष्णचन्द्र भगवानको। ल चारजना आउनुभयो, ठ्याक्क पानी पनि आयो है। दस्यु राजलाई बोकेर लाँदै हुनुहुन्छ। ल मर्यो भनेको त हाँस्दै पो गएको होला, हेर्नुहोस् है। कृष्णचन्द्र भगवानको।